हेलम्बुको ठुलो केरा यो बाहुनको घरमा जाँड रक्सी लिएर आउँ भने मिल्दैन, त्यही भएर हामीले चाहिँ कोस्याली केरा, हेलम्बुको केरा लिएर आइदिएको हामीले चाहिँ।
केरा है, हामीलाई त जोड जोड रहेछ फेरि केरा है।
टक्क लाएर। ल केरा है।
के घर छेउको?
अस्ति बारुलाले टोकेको थियो त, त्यही हो। अब जाँड रक्सी ल्याइदिउँ भने बाहुनको घरमा चल्दैन, त्यही भएर फलफुलले नै लिएर आउनुपर्छ गाइस।
ए।
र रवि सरसँग पनि भेट भयो, फाइनली
फाइनली भेट भयो भने।
कामै यही रहेछ बाबा, यसको त कामै।
भेट भयो केटा हो। अनि अब एकछिनमा हिँड्नुपर्ने हुन्छ हामी चाहिँ उता चनौटे साइड। केरा ल्याउने सर चाहिँ उहाँ हुनुहुन्छ है ब्रदर।
के ल्याउनु खै नदेखा मान्छे के लबडा त दिएन।
खोइ केरा खाएर देखाउँ न त एउटा, हेलम्बुको ठुलो केरा हो। आम्मामा खाऊ न,
पाकेर हिँड्यौँ ल। पाकेर छ है। त्यो बोटमै पाकेको थियो होला,
चुप लाएर खाऊ त। अस्ति बारुलाई टोकेको हामीलाई
काटेर राखेको।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
आज केरा खानु पाइयो। कस्तो छ?
कसैले हाल्नु हाल्यो अरे।
ल टक्क लाएर। अनि सन्चै हुनुहुन्छ तपाईँ?
बिसन्चो भयो नि त, डाडो होइन क्यारे?
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त के भएको? भागौँ कि क्या हो?
ए दाइ, कहाँ भाग्ने भने तिमी? फेरि कसरी भन्नुभयो क्या?
के डाक्टरै भएदेखि हो।
डाक्टर हो नि त म। हो, सन्चो बिसन्चो कस्तो छ भन्नु होला?
ठिकै छ, अब सन्चै छ भन्नु पर्यो।
ठिकै छ है। अलि सुक्नु चाहिँ भएको रहेछ, तर यस्तै हो ज्यान चाहिँ, किन भन्दा रवि पनि त्यस्तै हो।